इमर्जिङ कप क्रिकेट अन्तर्गत लीग चरणको आफ्नो अन्तिम खेलमा हङकङद्वारा नेपाल सामु 215 रनको लक्ष्य, अविनाश कर्णलाई 3 विकेट। स्थानीय तह निर्वाचनको तयारी र समस्याबारे प्रधानमन्त्री दाहाल र आयोगका पदाधिकारी बीच छलफल हुँदै। वैदेशिक लगानीमा सञ्चालित परियोजनालाई व्यवस्थित बनाउन लगानी बोर्डले 5 वर्षे रणनीति बनाउँदै नीतिगत अप्ठ्यारो अन्त्य हुने दावी। र दक्षिण कोरियाली अदालतद्वारा भ्रष्टाचारको आरोप लागेकी दक्षिण कोरियाली राष्ट्रपति पार्कलाई गिरफ्तार गर्न निर्देशन दिने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म हिमविक्रम। समाचार अब विस्तारमा।
एसीसी इमर्जिङ कप क्रिकेट अन्तर्गत लीग चरणको अन्तिम खेलमा हङकङले नेपाल सामु 215 रनको लक्ष्य प्रस्तुत गरेको छ। बंगलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 214 रन जोड्न बाँकी विकेट गुमायो। 95 रनमा पहिलो विकेट गुमाएको हङकङले त्यसपछि गतिलो साझेदारी गर्न नसकेपछि मध्यम योगफलमा रोकिएको हो। अर्धशतक पूरा गरेका अंशुमन रथ र 43 रन बनाएका क्यामरन कौलसेनको विकेट ज्ञानेन्द्र मल्लले लिँदै नेपाललाई खेलमा फर्काएका थिए। नेपालका अविनाश कर्णले 3, ज्ञानेन्द्र मल्ल, भुवन कार्की र सुमन भारीले 2-2 र सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। मुख्य बलरलाई आराम दिँदै बंगलादेश भ्रमणमा निस्किएको नेपालले कमजोर बलिङ प्रदर्शन गरेपछि पहिलो खेलमा पाकिस्तानसँग 6 विकेटले र बंगलादेशसँग 83 रनले पराजित भएको थियो। आईसीसी वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको निर्णायक खेलमा भिड्ने तयारीमा रहेका दुवै टोली एक अर्काको कमजोरी पत्ता लगाउने महत्वपूर्ण अवसरको रूपमा लिएको छ। समूह बीमा रहेका दुवै टोली अङ्कविहीन हुँदै तालिकाको पुछारमा छन्।
चीन भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आज निर्वाचन आयोगका आयुक्तहरूसँग छलफल गर्दै हुनुहुन्छ। स्थानीय तहको निर्वाचनको तयारी र आयोगको काम कारबाहीका विषयमा प्रधानमन्त्री दाहालले प्रमुख निर्वाचन आयुक्त लगायत आयोग पदाधिकारीसँग छलफल गर्न लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजेपछि हुने भेटमा निर्वाचन आयोगले आफ्नो तयारी र काम कारबाहीमा भएको समस्याका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराउनेछ। विभिन्न समस्याका कारण 8 जिल्लाले मतदान केन्द्र सिफारिस नगर्दा आयोगले मतदान केन्द्र निर्धारण गर्न सकेको छैन। आयुक्त नरेन्द्र दाहालले तराईका केही जिल्लामा समस्या भएका कारण मतदान केन्द्र निर्धारण गर्न ढिलाइ भइरहेको विषयमा प्रधानमन्त्री दाहालसँग छलफल गरिने बताउनु भएको छ। वैशाख 31 गतेका लागि तय भएको स्थानीय निर्वाचनको तयारीमा युद्ध स्तरमा जुटेको आयोगले अहिलेसम्म भएको काम कारबाहीका विषयमा प्रधानमन्त्री दाहाललाई जानकारी गराउनेछ। साताव्यापी चीन भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री दाहालले निर्वाचनको विषयमा आशंका नगर्न आग्रह गर्दै मधेसी मोर्चालाई सहमतिमा ल्याउन आफूले निर्णायक पहल गर्ने जानकारी दिनुभएको थियो।
वैदेशिक लगानीमा सञ्चालित परियोजनालाई व्यवस्थित बनाउन लगानी बोर्डले 5 वर्षे रणनीति योजना बनाउने भएको छ। गत फागुन तेस्रो साता काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा आएको 14 खर्ब लगानीको प्रतिबद्धता र मुलुकमा सञ्चालित विभिन्न परियोजनालाई व्यवस्थित बनाउन बोर्डले 5 वर्षे रणनीतिक योजना ल्याउन लागेको हो। अन्तर्राष्ट्रिय लगानीका लागि मुलुकमा देखिएको नीतिगत समस्या र व्यावसायिक झन्झट कम गर्नका लागि उद्योग मन्त्रालय, लगानी बोर्ड र सरकारवाला निकायको संयुक्त सहकार्यमा 5 वर्षे रणनीतिक योजना बनाउन लागि बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। गत फागुन तेस्रो साता भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 14 खर्ब लगानीको आशय पत्र आए पनि लगानीकर्ताले नीतिगत समस्याका बारेमा चासो राखेका थिए। 5 वर्षभित्रमा कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिने र निजी क्षेत्रसँग मिलेर सार्वजनिक निजी साझेदारी पीपीपी अवधारणालाई अघि बढाउने भन्ने विषयमा रणनीति बनाउन लागि भेटवालको भनाइ छ। बोर्ड मार्फत सञ्चालनमा रहेका विदेशी र स्वदेशी लगानीका विभिन्न आयोजनामा नीतिगत झन्झट भएको भन्दै लगानीकर्ताले हात झिक्ने तयारी गरेपछि बोर्डले 5 वर्षे रणनीति तयार गर्न लागेको हो। सो रणनीति छिट्टै कार्यान्वयनमा आउन लागेको लगानी बोर्डले जनाएको छ।
व्यवस्थापिका संसद बैठक आज बोलाइएको छ। झण्डै एक साता स्थगित बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको हो। बहालवाला सांसद दुलारी देवीको निधनका कारण आज बैठकले शोक प्रस्ताव पारित गर्ने कार्यसूची राखेको छ। भारतमा मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते एमाले सांसद दुलारीको गत चैत 10 गते ललितपुरको B&B अस्पतालमा उपचारका क्रममा निधन भएको थियो।
भारतीय स्थल सेनाध्यक्ष बिपिन रावतले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। नेपाली सेनाको मानार्थ महारथी उपाधि ग्रहण गर्न नेपाल आएका रावतले अपराह्न 3 बजे प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीसँगको भेटका क्रममा दुई मुलुक बीचको सेनाबीच विगतदेखि कायम आपसी हित र पारस्परिक मैत्रीपूर्ण सम्बन्धबारे छलफल हुने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। यसअघि हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले स्थल सेनाध्यक्ष रावतलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो।
सरकारले दोस्रो चरण अन्तर्गत आज विभिन्न 5 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउँदैछ। पहिलो चरणमा गत 5 गतेदेखि 3 दिन विभिन्न 25 जिल्लामा औषधि खुवाएको सरकारले आज थप 5 जिल्लामा अभियान सञ्चालन गरेको हो। आजदेखि 3 दिन झापा, मोरङ, सुनसरी, उदयपुर र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यी जिल्लामा हात्तीपाइले संक्रमितको संख्या बढिरहेको जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। हात्तीपाइले विरुद्धको औषधि 2 वर्ष नपुगेका बालबालिका, गर्भवती र 7 दिनसम्मकी सुत्केरी महिलाले सेवन गर्न नहुने मन्त्रालयको भनाइ छ।
आगामी शैक्षिक सत्रदेखि कक्षा 10 मा नयाँ पाठ्यक्रम लागू हुने भएको छ। नयाँ शैक्षिक सत्र वैशाखदेखि सुरु हुँदैछ। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्ण प्रसाद काप्रीले नियमित कार्यक्रम अनुसार नयाँ पाठ्यक्रम लागू हुन लागेको बताउनुभयो। गत वर्ष कक्षा 9 मा पाठ्यक्रम परिवर्तन भएसँगै यस वर्ष कक्षा 10 का लागि परिवर्तन हुन लागेको उहाँको भनाइ थियो। नयाँ पाठ्यक्रम अनुसार अनिवार्य विषय अंग्रेजी, गणित, विज्ञान लगायत सामाजिक लगायत विषयको पाठ्यपुस्तक छपाई भएको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। 10 वर्षमा पाठ्यक्रम संशोधन तथा परिमार्जन गर्नुपर्ने प्रावधान अनुसार कक्षा 10 को पाठ्यक्रम परिवर्तन हुन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह पुरीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गर्नुभएको छ। पुरी गत साता नै नेपाल आए पनि प्रधानमन्त्री दाहाल चीन भ्रमणमा रहेकाले भेट हुन सकेको थिएन। प्रधानमन्त्री हिजो काठमाडौँ फर्किएपछि पुरीले आज भेट गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले नवनियुक्त राजदूत पुरीलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले नेपाल र भारत बीच निकटको सम्बन्ध रहेको बताउँदै राजदूत पुरीको कार्यकालमा सम्बन्ध अझ प्रगाढ रहने विश्वास व्यक्त गर्नुभएको थियो। राजदूत पुरीले नेपालमा रहेर काम गर्ने मौका पाएकोमा खुसी व्यक्त गर्दै दुई देशको आपसी हित र सम्बन्धमा आफ्नो भूमिका रहने बताउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचारको आरोप लागेकी राष्ट्रपति पार्क गेउन हेईलाई गिरफ्तार गरी थप अनुसन्धान गर्न दक्षिण कोरियाली अदालतले आदेश दिने भएको छ। दक्षिण कोरियाली सम्भ्रान्त परिवार र ठूला संगठनबाट पदको दुरुपयोग गर्दै रकम असुलेको आरोपमा राष्ट्रपति हेईलाई गिरफ्तार गर्ने तयारी गरेको बीबीसीले उल्लेख गरेको छ। दक्षिण कोरियाको ठूलो संगठनबाट रकम लिएको आरोपमा राष्ट्रपति हेईलाई काठमाडौँ कार्यालयबाट हटाइएको थियो। यो सँगै राष्ट्रपति हेई भ्रष्टाचारमा संलग्न तेस्रो नेताका रूपमा दरिनु भएको छ। 65 वर्षीय राष्ट्रपति हेईलाई यसअघि संवैधानिक अदालतले पदको दुरुपयोग गरेको भन्दै कार्यालयबाट हटाइसकेको छ। लोकतान्त्रिक पद्धतिबाट दक्षिण कोरियामा पहिलो पटक चुनिनु भएकी राष्ट्रपतिले भने आफू विरुद्ध आरोप लगाइएको जिकिर गर्दै आउनु भएको छ।
इराकको राजधानी बगदाद स्थित एक प्रहरी चौकीमा भएको आत्मघाती कार बम विस्फोटमा 15 जनाको मृत्यु भएको छ, 40 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। विगतमा विद्रोही समूह इस्लामिक स्टेट आइएसले यस प्रकारको घटना गराउँदै आए पनि बगदाद विस्फोटको जिम्मा भने कुनै समूहले लिएको छैन। पछिल्लो समय बगदाद सहर आसपास अमेरिकी सेना नेतृत्वको गठबन्धनले IS विरुद्धको कारबाहीलाई तीव्र बनाएको छ। यस्तै अमेरिकाको टेक्सासमा ट्रक र बस एक आपसमा ठोकिँदा 13 जनाको मृत्यु भएको छ। सान एन्टोनियो सहरबाट करिब 120 किलोमिटर पश्चिम अवस्थित गार्डनर स्टेट पार्कमा दुर्घटना भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। टुबोर्ग my valley gold कपको तेस्रो संस्करण आज सुरु हुँदैछ। मोफसलको अर्को नकआउट प्रतियोगिताको उद्घाटन खेलमा आयोजक my valley football club र विभागीय टिम पुलिस बीच प्रतिस्पर्धा हुनेछ। इलामको ठूलो टुँडी खेलमा दिउँसो 2 बजे सुरु हुने खेलको विजेता टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछ। मोफसलका प्रतियोगिताबाट घरेलु फुटबलमा फर्कने योजनामा रहेको पुलिस क्लब सिजनको सफल अन्त्य गर्ने दाउमा रहेको छ। माई भ्यालीले पनि स्थानीय स्तरका खेलाडी समावेश गर्दै प्रतियोगिताका लागि टिम तयार बनाएको छ। प्रतियोगितामा 3 विभागीय, 2 विदेशी र 5 घरेलु क्लब सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वाधिक गोलकर्तालाई 25,000 रुपियाँ दिइने आयोजकले जनाएको छ।
फास्ट बलर मोहम्मद इरफानलाई पाकिस्तानी क्रिकेट बोर्डले एक वर्षको प्रतिबन्ध लगाएको छ। म्याच फिक्सिङमा सट्टेबाजीसँगको संलग्नताको बारेमा आरोप खण्डन गर्न सफल भएको भन्दै पाकिस्तानी क्रिकेट बोर्डले उनीमाथि एक वर्षको प्रतिबन्ध लगाएको हो। पाकिस्तानी सुपर लिगमा भ्रष्टाचार विरोधी अनुसन्धानका क्रममा 3 खेलाडीलाई निलम्बन गरिएको थियो। इरफानले केही शर्त पूरा गरी 6 महिना निलम्बन झार्न सकिने बोर्डले जनाएको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। इमर्जिङ कप क्रिकेट अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा हङकङद्वारा नेपाल सामु 215 रनको लक्ष्य, अविनाश कर्णलाई 3 विकेट। स्थानीय तह निर्वाचनको तयारी र समस्याबारे प्रधानमन्त्री दाहाल र आयोग पदाधिकारीबीच छलफल हुँदै। वैदेशिक लगानीमा सञ्चालित परियोजनालाई व्यवस्थित बनाउन लगानी बोर्डले 5 वर्षीय रणनीति ल्याउँदै नीतिगत अप्ठ्यारो अन्त्य हुने दावी। र दक्षिण कोरियाली अदालतद्वारा भ्रष्टाचारको आरोप लागेकी राष्ट्रपति पार्कलाई गिरफ्तार गर्न निर्देशन दिने तयारी। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी शर्मिला र म हेम विक्रम बिदा हुन्छौँ। नमस्कार।